हामीले चाहिँ अब यसो के अरे अब स्वास्थ्य जुन चाहिँ मापदण्ड मान्नुपर्छ भनेको छ, हाम्रो पनि नगरपालिकाले अपिल गरेको छ। अब यो वास्तवमा लाग्ने कुरामा चाहिँ लागेरले मान्छे पछुताएको छ। मैले यसो लाग्नुभन्दा अगाडि पछुताउनुभन्दा पहिले चाहिँ तपाईँको प्रिकसन अप्नाउनु, सावधान अप्नाउँछु भनेर भनेका छौँ। अब अहिले टिभी न्युज हेर्दाखेरि चाहिँ कोभिड देखिन्छ, अब बिहा स्याहा पार्टी सार्टी बजार सबै हेर्दा देखिँदैन होइन। अब अहिले हामीले पनि तपाईँको विद्यालय खोल्ने कुरामा स्थानीय सरकारले दिएको छ, वास्तवमा हामीले मागे पनि हो त्यो। हामीले शिक्षा मन्त्रीसित के अनुरोध गऱ्यौँ भने हाम्रो काठमाडौँ चाहिँ उपत्यकाको नगरपालिका जुन फोरम छ, 18 नगरपालिकाको फोरमबाट शिक्षा मन्त्री हामीले के भन्यो भने तपाईँहरू यो स्थानीय तहलाई दिनुहोस् होइन, स्थानीय तहले चाहिँ त्यो अनुसार चलाउनु सक्छ। कि त तपाईँको शैक्षिक सत्रै मर्ज गर्नु पऱ्यो, ग्याप गर्नु पऱ्यो होइन, त्यसलाई यो शैक्षिक सत्र चाहिँ हटाउनु पऱ्यो भनिसकेपछि अहिले स्थानीय सरकारले दिएको छ। जस्तो अहिले हाम्रो नगरपालिकामा हामीले वडा नम्बर 6 र 9 बाहेक सबै वडामा स्कुल तपाईँ प्रत्यक्ष सिकाइमा पनि खोलिसकेको छ होइन। अब त्यो अहिले 6मा पनि मान्छेहरू अब उहाँहरूलाई अब त्यो सेफ्टी चाहिँ सबै अप्नाउनु पऱ्यो होइन। हामीले मन्त्रीहरूले के भने अब विद्यार्थी तपाईँको हाम्रो त काँठे एरियै पर्छ नि त होइन, त्यो काँठे एरियामा विद्यार्थी खेल्न जाने, खोला पौडी खेल्न जाने, अब त्यो सेफ्टी के स्कुल पठाउँदा सेफ्टी भनेर पनि त्यो दिएको थियौँ क्या। त्यस कारण अहिले स्थानीय सरकारले दिएको छ होइन। अब यो हामीले पहिला लकडाउन गऱ्यौँ होइन, उन त लकडाउन गर्दाखेरि तपाईँको झन्डै झन्डै असारसम्म त्यस्तो ऊ सङ्क्रमित पनि थिएन, खोलिसकेपछि बढ्या हो। यो जहाँ जनघनत्व छ त्यहाँ बढ्छ। त्यस कारण स्थानीय तहमा चाहिँ हामीले क्वारेन्टाइन राख्नेदेखि लिएर आइसोलेसन राख्नेदेखि लिएर तपाईँको डेडिकेटेड कोभिड हस्पिटल बनाएको छौँ, डेडिकेटेड एम्बुलेन्स चलाएका छौँ। यो चाहिँ मैले के भने हामी स्थानीय सरकारले राज्यलाई सघाएको, हामी त काठमाडौँ महानगरपालिका नजिक हो, राजधानी नजिक हो, हामी त जहाँ भने पनि 102मा फोन गरेर आउँछ। तर अहिले स्वाब सङ्ख्या हामीले एकै दिन चाहिँ 379 जनासम्म गऱ्यौँ। दुईवटा पोइन्ट छ हाम्रो, एउटा तपाईँको आलापोट भन्छौँ हामी वडा नम्बर 2मा, त्यहाँ स्वास्थ्य केन्द्रबाट तान्छौँ 1 2 3 वडाको नजिक पर्ने होइन, कोही हामी घरमै पनि जान्छौँ होइन, त्यो खालको पनि गरेका छौँ। कसैले नसक्ने हुन्छ नि त, त्यो खालको हामीले प्रविधि गरेर हामीले भिडिएम केन्द्र गरेका छौँ। अब यो हामीले त यो कोभिडमा विकास निर्माण पनि सँगसँगै ल्याएका छौँ।